नेकपा एमालेका अध्यक्षमा पराजित भएका नेता ईश्वर पोखरेलले शनिबार दिउँसो आफू पक्षीय नेता कार्यकर्ताहरूको भेला गरे। काठमाडौँमा आयोजित भेलामा विशेष गरी महाधिवेशनमा आफ्नो प्यानलबाट बनेका उम्मेद्वार सहितका नेताहरू थिए। महाधिवेशन सकिएसँगै देशभरका प्रतिनिधिहरू जिल्ला जिल्लामा फर्किने तयारीमा छन्। उनीहरूलाई शनिबार सम्बोधन गर्दै पोखरेलले आफू पक्षीय भेला बोलाएर जिल्ला र प्रदेश स्तरमा विभिन्न फोरमहरू आयोजना गर्न भनेका छन्। पोखरेलले त्यस्ता फोरमहरूमा आफूलाई पनि बोलाउन र सकेसम्म उपस्थित समेत हुने बताएका छन्। अब हामीहरूले जिल्ला प्रदेशहरूमा विभिन्न फोरम आयोजना गर्नुपर्छ, त्यो छलफलमा हामी पनि उपस्थित हुन्छौँ, तपाईँहरूले सम्झनुहोस्, भेलामा सहभागी नेताहरूलाई पोखरेलले भनेका छन्। महाधिवेशनमा जे मुद्दा लिएर अघि बढिएको हो त्यसबाट दायाँ बायाँ नहुने उनले बताएका छन्। महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनका कतिपय कुराहरू समीक्षाका विषय छन्, तर महाधिवेशन सम्पन्न भए पनि जुन मुद्दा लिएर हामीले लडाईँ कायम गराएका थियौँ ती मुद्दाहरू कायम छन्, ती मुद्दाहरू मर्दैनन्, पोखरेलले भनेका छन्। ती मुद्दाहरूलाई लिएर हामी हिँडिरहनेछौँ, ती मुद्दाले सफलता प्राप्त नगरेसम्म हाम्रो अभियान जारी रहनेछ। भेला आयोजना गर्नु नै महाधिवेशनपछि कस्तो रणनीति तय गर्ने, तलका कमिटीहरूमा कसरी फोरम बनाउने लगायतका विषयमा प्रश्न बनाएर पठाउनु रहेको पोखरेलले भने। हामी अब कसरी अघि बढ्नुपर्छ भन्ने जिज्ञासा जुन छ त्यसलाई आज मेटाउँ भनेर यो भेला आयोजना गरेको हो, उनले भने। यसलाई पार्टी विभाजनको बाटोमा हिँडेको अर्थमा नलिग्न पनि उनले नेता कार्यकर्ताहरूलाई आग्रह गरे। यो विभाजनको कुरा होइन, तर यो सही विचारका लागि समर्पण पनि मन्जुरी छैन। हामी विभाजनको विपक्षमा छौँ, तर समर्पण स्वीकार्य छैन, पोखरेलले स्पष्ट भनेका छन्। हाम्रा मुद्दालाई मर्न नदिन, अघि बढाउन र सफलताको शिखर चुम्नका लागि म कमरेडहरूलाई अघि बढ्न आग्रह गर्दछु। उनले केही कुरामा डराउनु पर्ने अवस्था सिर्जना भएको जिकिर गरे। डराउनु पर्ने दुईवटा कुरा देखिन्छन्। म भइन भने पार्टी हुँदैन, के भनेको यो? म भइन भने पार्टीलाई कसले चलाउँछ? यो कस्तो डरलाग्दो कुरा हो, पोखरेलले भनेका छन्। झट्ट हेर्दा यो सामान्य सुनिन्छ, तर यो डरलाग्दो चिज हो। यो डरलाग्दो चिजबाट पार्टीलाई कसरी बचाउने हो, आजको चुनौती यही हो। सरकार फागुन 21 मा चुनाव गराउने तयारीमा लागिरहँदा दुई ठूला दलहरू भने संसद पुनर्स्थापना गराउन कसिएका छन्। विघटित संसदको पहिलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा बिउताउने कसरत तीव्र बनाएका हुन्। दुवै दलले आफ्ना विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेका छन्। बहुमत सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने दुवै दलको तयारी छ। अन्य दलहरूको पनि सहमति जुटाउने प्रयास भइरहेको एमाले नेत्री सुनिता बरालले बताइन्। हामी आफ्ना सांसदको त हस्ताक्षर बुझाउँछौँ नै, त्यसमा अरू दलका सांसदहरूलाई पनि थप गर्न सकिन्छ कि भनेर छलफल गरिरहेका छौँ। अरू दलहरूले पनि सहभागी हुन्छौँ भन्नुभएको छ, त्यसो भए हामीलाई बलियो बनाउनेछ, बरालले भनिन्। अदालतले पेशी तोकेको दिन पहिले नै यो सबै हामीले बुझाउनेछौँ। एमालेका तर्फबाट निवर्तमान प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा मङ्सिर 10 गते रिट दायर गरेका थिए। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि राष्ट्रपति, प्रधानमन्त्री सहितका विपक्षीहरूसँग लिखित जवाफ माग गरेको छ। नेकपा एमाले कानुन विभागका उपप्रमुख धर्मराज रेग्मीले एमाले एक ढिक्का भएर निर्णय गरिसकेको र काङ्ग्रेसले पनि धेरै सांसदको हस्ताक्षर जुटाएर गए अदालतको मनोविज्ञान बुझ्ने दावी गरे। यस्तै काङ्ग्रेसको तर्फबाट विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम कुमार घिमिरे सहित 7 जना सांसदले छुट्टै रिट दायर गरेका थिए। काङ्ग्रेसले पनि सर्वोच्च अदालतमा बुझाउन आफ्ना सांसदको हस्ताक्षर सङ्कलन गरिरहेको घिमिरेले बताए। त्यतिबेला हतार हतार 7 जनाले मात्र रिट दायर गरेका थियौँ। अहिले अरू पनि सांसद संसद पुनर्स्थापनाको पक्षमा छन् भनेर अदालतमा बुझाउने तयारी गरिरहेका हौँ। घिमिरेले भने हाम्रा पार्टीका सबै सांसदको हस्ताक्षर हुन्छ। धरौटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भइसकेका छन्। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। त्यही भएर नक्खु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायत नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मक्सिरसम्म यी उनीहरू बीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार घिसिङले सुरुमा रासोपा सभापति मागेका थिए। यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्खु पुगेर लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेकाले रासोपा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि रासोपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किएर उनीहरूले एकताको प्रक्रिया रोके। रासोपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकैले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइ छ। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त भएका छन्। अब उनेपासँग मिल्ने विषयलाई फेरि अगाडि बढाउने र लामिछानेले नै त्यसको अगुवाई गर्ने रासोपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताए। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्ने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो। अब कुलमान र बालेन्द्रसँग भेटघाट गर्न।
पनि सहज भयो। उनले भने, अहिले भएको प्रगतिमा आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रियालाई उहाँले नै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार थुनामुक्त भएर लामिछाने चितवन पुगिसकेका छन्। उनी आइतबार काठमाडौँ आइरहेछन्। त्यसपछि उनले केही जेन्जीसँग भेट्नेछन् अनि कुलमान र बालेन्द्र मिलाउन लाग्ने राजसभाका नेता शिशिर खनालले बताएका छन्। लामिछाने नभएकैले कतिपय निर्णय गर्न नसकेको उनको भनाइ छ। कतिपय विषय टप लिडरहरू नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्नेछन्। महत्त्वपूर्ण पदको सेयरिङको विषय छ। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति कम भयो, उनले भनेका थिए। उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एउटा पुस्ताको सफलता र समुन्नतिका लागि आफू सबै पद त्याग गर्न तयार रहेको बताएका छन्। हिजो भरतपुर स्थित 24 कोठी चोकमा चितवनवासीलाई सम्बोधन गर्दै लामिछानेले साँच्चीकै एउटा पुस्ताका लागि मिल्ने हो भने आफू सबैभन्दा पहिले त्याग गर्न तयार रहेको बताएका हुन्। उनले परिवर्तन चाहने सबैसँग मिलेर अघि बढ्ने बेला आएको समेत बताए। रूपन्देहीबाट धरतीमा रिहा भएर चितवन पुगेका लामिछानेले जेनजीहरूको एक थोपा रगत पनि खेर जान नदिने उद्घोष गरे। उनले सुशासनको डण्डा चलाउँदै निर्वाचन समयमै सम्पन्न गर्न वर्तमान सरकारलाई आग्रह पनि गरे। सरकारलाई रासोपाको पूर्ण साथ र सहयोग रहने पनि उनले प्रश्न पारे। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले नेपालको सरकार विदेशी शक्तिले बनाइदिने र ढालिदिने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। बुटवलमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले साना ठूला विकास आयोजनाका लागि समेत विदेशबाट ऋण माग्नुपर्ने अवस्थाले देशको स्वाधीनता कमजोर बन्दै गएको दावी गरे। उनले अब स्वाधीनता बचाउन स्वदेश सुहाउँदो विकास र योजना बनाउन आवश्यक समेत रहेको बताए। साम्पाङले सडक, पुल, खानेपानी जस्ता आधारभूत संरचना निर्माणका लागि पनि विदेशी ऋणमा निर्भर हुनुपर्दा नेपाल माग्नेहरूको देशको रूपमा चिनिन थालेको बताए। गफ र ऋणको भरमा देश नबन्ने स्पष्ट पार्दै साम्पाङले श्रमलाई राष्ट्रिय विकासको मुख्य आधार बनाउनु पर्नेमा जोड दिए। साम्पाङले विदेशबाट ऋण लिएर देश नबन्ने बताउँदै हप्तामा एक दिन देशको लागि श्रम गर्न आग्रह गरे। 6 दिन आफ्नो लागि काम गरौँ, एक दिन मात्रै देशको लागि काम गरे देशको विकास हुन्छ, उनले भने। साम्पाङले चीन, जापान, कोरिया श्रमबाट नै धनी बनेको बताउँदै सबैले काम गर्नुपर्ने संस्कृतिको विकास हुनुपर्ने बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति सहितका पदाधिकारीसँग महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने बारे छलफल गरेका छन्। सभापति देउवासँगको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत सहभागी थिए। त्यस अवसरमा महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा छलफल भए पनि कार्यतालिका कसरी हेरफेर गर्ने भन्ने विषयमा भने टुङ्गो नलागेको सहभागी एक सदस्यले जानकारी दिए। केही दिनपछि कार्य सम्पादन समितिको बैठकले बोलाउने र त्यही बैठकमा कार्यतालिका हेरफेर हुने बताइएको छ। त्यस्तै विधान संशोधनका लागि विधान संशोधन समिति गठन गर्ने सहमति भएको छ। त्यस्तै विभिन्न समयमा अनुशासनको कारबाहीमा परेकाको बाँकी अवधि मिनाह गर्ने पनि सहमति भएको बताइएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्रीको सशक्त दावेदार रहेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताएका हुन्। उनले आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढंगले महामन्त्री पदमा उम्मेदवारी दिने समेत दावी गरे। उनले पार्टीका शीर्ष नेताहरूले महाधिवेशनमा दोस्रो तहका नेताहरूमाथि दमन गरी छुट्टी प्यानल बनाएर विद्रोहमा उत्रिने समेत चेतावनी दिए। उनले पार्टीका वर्तमान महामन्त्री गगन कुमार थापाले चलाएको पार्टी आफूहरूले देखिसकेको भन्दै आफूले चलाएको पार्टी जनतालाई देखाउने इच्छा रहेको पनि उल्लेख गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दाउन्ने सडक निरीक्षण गरेका छन्। दाउन्ने सडक खण्डको स्थलगत निरीक्षण गरेर निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका हुन्। सडक विस्तारको क्रममा भएको ढिला सुस्ती किन भइरहेको छ भनेर आफै निरीक्षणमा गएका मन्त्री घिसिङले सडक विस्तारका लागि मेसिन र मजदुर तत्काल थपेर 2 महिनाभित्र सहज रूपमा यातायात सञ्चालन हुन मिल्ने सडक तयार बनाउन निर्देशन दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले निर्वाचनको तयारीमा केन्द्रित भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभामा उनले बाहिर जे बोले पनि एमाले भित्री रूपमा निर्वाचनको तयारी गरिरहेको जिकिर गरेका हुन्। निर्वाचन मुलुकलाई निकास दिने सबैभन्दा सहज विकल्प भएको उनले उल्लेख गरे। उनले दोहोरो चरित्र नदेखाई निर्वाचन प्रक्रियामा एकताबद्ध भएर अघि बढ्न एमालेलाई आग्रह गरे। नेपाली काङ्ग्रेसले पनि निर्वाचनमा जाने संस्थागत निर्णय गरेकाले अब चुनाव सम्पन्न गर्ने कार्य नै राष्ट्रको मुख्य काम भएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने भएका छन्। पार्टीको झापा निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिको सम्पन्न बैठकले उनको नाम उम्मेद्वारका रूपमा सिफारिस गरेको हो। यसअघि उनी सोही क्षेत्रबाट दुई पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। बैठकले समानुपातिक तर्फका उम्मेद्वारको नाम भने टुङ्गो लगाएको छैन।
जेएनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै विभिन्न 30 भन्दा बढी जेएनजी समूहको संयुक्त बैठकले मिराज ढुङ्गानालाई संयोजक तोकेको छ। ललितपुरको झम्सिखेलमा बसेको बैठकमा 100 जना भन्दा बढी जेएनजी र आन्दोलनमा सहभागी घाइते शहीद परिवार सहितको उपस्थिति थियो। बैठकले कार्यकारी समिति विस्तारको लागि मिराज ढुङ्गाना, अजय सुडारी र सुनिल सिंहलाई जिम्मेवारी दिएको छ। यसैगरी सल्लाहकार संयोजकमा हरिश भट्ट चयन भएका छन्। वर्तमान सरकारले आन्दोलनको भावना अनुरूप काम नगरेको उनीहरूको आरोप छ। जेएनजी आन्दोलन विरुद्धमा षड्यन्त्र गर्न उद्यत भएकाले भन्दै उनीहरूले वर्तमान सरकार अपदस्थ गर्ने बताएका छन्। सर्वपक्षीय सहमति, सर्वपक्षीय सरकार र संविधान पुनर्लेखन संशोधनको निम्ति संयुक्त जेएनजी आन्दोलन समितिले बृहत पत्रकार सम्मेलन आयोजना समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राजधानीमा शक्ति प्रदर्शन गर्यो। र्यालीपछि क्रिकेट मण्डपमा आयोजित सभामा नेकपाका नेताहरूले पार्टी चुनावबाट नभाग्ने र चुनाव तोकिएको समयमा हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत मिलेर बनेको नेकपाले काठमाडौँमा पहिलो पटक शक्ति प्रदर्शन गरेको हो। नेकपाले यसअघि देशका विभिन्न 7वटा सहरमा एकता सन्धि सभा गरिरहेको छ। काठमाडौँमा आयोजित सभामा नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई कुनै पनि बहानामा निर्वाचन मिति नसार्न र सार्ने पार्टी चुप लागेर नबस्ने चेतावनी दिए। उनले सरकारलाई बारम्बार संविधान नमिच्न केही हदसम्म मिचिएको अवस्था छ पनि सरकारलाई चेतावनी दिए। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको 100 दिन पुगेको अवसरमा सन्देश जारी गर्दै चुनाव नै पहिलो प्राथमिकता रहेको बताएकी छन्। एमाले अहिलेको सरकारले चुनाव गराउन नसक्ने भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ। यही बेलामा नेकपाले काठमाडौँमा सभा गर्दै चुनावको पक्षमा अभिमत राखेको हो। दाहालले सरकारले निर्वाचन सहज ढङ्गले गर्ने वातावरण मिलाउन आग्रह गरे। हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन मिति सार्ने दुस्साहस नगर्नुहोला। तपाईँहरूले संविधान बारम्बार मिच्ने कोसिस नगर्नुहोला। संविधान केही हदसम्म मिचिए पनि हामीले देशको असहज परिस्थितिलाई हेरेर यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हौँ। तर सरकारले फेरि निर्वाचन मिति सार्ने यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। दाहालले वैकल्पिक राजनीतिक शक्तिका नाममा आएका नयाँ दलहरूलाई विचारहीन भुइँफुट्टा स्टन्टबाज भएको आरोप लगाए। माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरूलाई मञ्चमा राखेर सम्बोधन गर्दै दाहालले सामाजिक सञ्जालको भरमा राजनीति गर्नेहरूले बलिदानको इतिहास बोकेको पार्टीलाई हेप्ने दुस्साहस गरेको टिप्पणी गरे। केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, तिनले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त्यो शक्ति हौँ जसले 250 वर्ष पुरानो राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याएका हौँ, उनले भने। नेपाली काङ्ग्रेसले पुस 26 देखि 28 गतिसम्म काठमाडौँमा गर्ने भनेको 15औं महाधिवेशन मिति सर्ने सम्भावना प्रबल देखिएको छ। पूर्व निर्धारित मिति अनुसार महाधिवेशन सुरु हुन अब 23 दिन मात्र बाँकी छ। क्रियाशील सदस्यता फारममा समस्या देखिएका कारण पुस 26 देखि तोकिएको महाधिवेशन कम्तीमा एक महिना सर्ने निकट स्रोतले जनाएको छ। कुनै विवाद नहुँदा पनि पुस 26 गतिको समयसीमा भेटाउन कठिन कठिन रहेको अवस्थामा क्रियाशील सदस्यता फारममा समस्या आएपछि तोकिएको समयमा महाधिवेशन हुने अवस्था कमजोर बनेको एक पदाधिकारीले बताए। उनले भने 4 लाख प्रति नयाँ क्रियाशील सदस्यता फारम फेरि जिल्लामा पठाउनु पर्ने अवस्था आएपछि अब पुस 26मा महाधिवेशन सम्भव छैन। ती पदाधिकारीका अनुसार पुस अन्तिमसम्म क्रियाशील सदस्यता टुङ्गो लगाएर माघ अन्तिम अथवा फागुन पहिलो सातासम्म महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। फागुन 21 गतिका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन पनि नहुने निश्चित जस्तै भएको जनाउँदै ती पदाधिकारीले भने यदि प्रतिनिधि सभा निर्वाचन भइहाल्यो भने त्यसपछि महाधिवेशन हुन्छ। 2038 सालदेखि नुवाकोटबाट निरन्तर चुनाव लड्दै आएका काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले आसन्न प्रतिनिधि सभा चुनाव नलड्ने घोषणा गरेका छन्। पार्टीका नेता कार्यकर्ताले क्षेत्रबाट सिफारिस हुन आग्रह गरेकोमा केसीले अघिल्लो चुनावमै अन्तिम पटक भनेर भोट मागेकाले अब चुनाव नलड्ने बताएका हुन्। केसी 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्य भएका थिए। उनी 2043मा हारेपछि सोही निर्वाचनमा जिल्ला पञ्चायत सभापति भएका थिए। त्यस यताका 2048देखिका 6वटा निर्वाचन लडेका केसीले 45 वर्षपछि प्रत्यक्ष निर्वाचनको दौड छाडेका हुन्। उनी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका ससुरा समेत हुन्। महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको एम्बोस्ड नम्बर प्लेटको मूल्य सरकारले घटाउने भएको छ। करिब 1 लाख सवारी साधनमा यस्तो प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तालाई आर्थिक भार कम गर्ने गरी शुल्क परिमार्जनको तयारी थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले प्लेटको मूल्य शुल्क घटाउन सिफारिस गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार मन्त्रालयका सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित समितिले मन्त्री कुलमान घिसिङलाई प्रतिवेदन बुझाइसकेको छ। समितिले प्रतिवेदन मार्फत उपभोक्तालाई आर्थिक भार कम हुने गरी शुल्क घटाउन सिफारिस गरिएको र कार्यान्वयनमा कसरी लैजाने भन्ने बारे छलफल भइरहेको निर्देशक यादवको भनाइ छ। निर्देशक यादवका अनुसार हाल प्लेटको मूल्य निर्धारण गर्दा प्लेटको मात्र नभई त्यसका लागि आवश्यक सर्भर, डाटाबेस सञ्चालन र सवारी ट्र्याकिङ गर्ने 10वटा RFID gate तथा 100वटा ह्यान्डहेल्ड डिभाइसको लागत पनि समावेश गरिएको छ। समितिले यी पूर्वाधारको खर्च उपभोक्ताबाट नउठाई सरकार आफैले बेहोर्नुपर्ने र प्लेटको वास्तविक लागत मात्र जनतासँग लिनुपर्ने सुझाव दिएको छ। अहिले एग्रिमेन्टमा सबै खर्चलाई पर प्लेटमा ढालिएको छ, निर्देशक यादवले भने, जसले गर्दा उपभोक्तालाई महँगो देखिएको हो, यसलाई हटाउनुपर्छ। सरकारले सुरुमा केही घाटा सहेर पनि पब्लिकलाई सुविधा दिनुपर्छ भनी सिफारिस गरिएको छ। नेपाली चलचित्र परानले प्रदर्शनको 51औं दिन पूरा गरेको छ। नेपाली चलचित्र क्षेत्रमा 51औं दिनसम्म प्रदर्शन हुनुलाई ठूलो उपलब्धिको रूपमा लिइन्छ। दीपक प्रसाद आचार्यले निर्देशन गरेको यो सिनेमाले काठमाडौँ उपत्यकामा रहेका INI cinemas, F Cube cinemas, QFX city square mall, QFX Bhaktapur, CK cinemas, QFX Labim mall, INI cinema Lhotse mall, INI cinema Vishwajyoti, BSR movies र उपत्यका बाहिर बुटोलमा रहेको INI cinemas, Q box, elite cinema Itahari, VFX cinemas, Kawasuti cinemas, QFX Bageshwari लगायतका चलचित्र भवनमा प्रदर्शनको 51औं दिन पूरा गरेको हो। हामीले पारिवारिक कथालाई चलचित्र मार्फत आम दर्शकमाझ पुर्याएका छौँ। यसलाई उहाँहरूले आफ्नै घर र समाजको कथा भएकाले रुचाउनु भयो। हामीले व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफलता पाएका छौँ, निर्देशक आचार्यले भने। यो चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, प्रवीण खतिवडा लगायतका कलाकारले अभिनय गरेका छन्। पुस 3 गतेसम्मको चलचित्र विकास बोर्ड अन्तर्गत रहेको सिनेपा 2 बक्स अफिसमा रहेको तथ्याङ्क अनुसार उक्त चलचित्रले देशव्यापी 17,55,34,530 कमाएको छ। यो कमाइसँगै चलचित्र परान सर्वाधिक व्यापार गर्ने चलचित्रको सूचीमा चौथो स्थानमा छ। नेकपा एमालेका अध्यक्षमा पराजित भएका नेता ईश्वर पोखरेलले शनिबार दिउँसो आफू पक्षीय नेता कार्यकर्ताहरूको भेला गरे। काठमाडौँमा आयोजित भेलामा विशेष गरी महाधिवेशनमा आफ्नो प्यानलबाट बनेका उम्मेद्वार सहितका नेताहरू थिए। महाधिवेशन सकिएसँगै देशभरका प्रतिनिधिहरू जिल्ला जिल्लामा फर्किने तयारीमा छन्। उनीहरूलाई शनिबार सम्बोधन गर्दै पोखरेलले आफू पक्षीय भेला बोलाएर जिल्ला र प्रदेश स्तरमा विभिन्न फोरमहरू आयोजना गर्न भनेका छन्। पोखरेलले त्यस्ता फोरमहरूमा आफूलाई पनि बोलाउन र सकेसम्म उपस्थित समेत हुने बताएका छन्। अब हामीहरूले जिल्ला प्रदेशहरूमा विभिन्न फोरम आयोजना गर्नुपर्छ, त्यो छलफलमा हामी पनि उपस्थित हुन्छौँ, तपाईँहरूले सम्झनुहोस्, भेलामा सहभागी नेताहरूलाई पोखरेलले भनेका छन्। महाधिवेशनमा जे मुद्दा लिएर अघि बढिएको हो त्यसबाट दायाँ बायाँ नहुने उनले बताएका छन्। महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनका कतिपय कुराहरू समीक्षाका विषय छन्, तर महाधिवेशन सम्पन्न भए पनि जुन मुद्दा लिएर हामीले लडाईँ कायम गराएका थियौँ ती मुद्दाहरू कायम छन्, ती मुद्दाहरू मर्दैनन्, पोखरेलले भनेका छन्। ती मुद्दाहरूलाई लिएर हामी हिँडिरहनेछौँ, ती मुद्दाले सफलता प्राप्त नगरेसम्म हाम्रो अभियान जारी रहनेछ। भेला आयोजना गर्नु नै महाधिवेशनपछि कस्तो रणनीति तय गर्ने, तलका कमिटीहरूमा कसरी फोरम बनाउने लगायतका विषयमा प्रश्न बनाएर पठाउनु रहेको पोखरेलले भने। हामी अब कसरी अघि बढ्नुपर्छ भन्ने जिज्ञासा जुन छ त्यसलाई आज मेटाउँ भनेर यो भेला आयोजना गरेको हो, उनले भने। यसलाई पार्टी विभाजनको बाटोमा हिँडेको अर्थमा नलिग्न पनि उनले नेता कार्यकर्ताहरूलाई आग्रह गरे। यो विभाजनको कुरा होइन, तर यो सही विचारका लागि समर्पण पनि मन्जुरी छैन। हामी विभाजनको विपक्षमा छौँ, तर समर्पण स्वीकार्य छैन, पोखरेलले स्पष्ट भनेका छन्। हाम्रा मुद्दालाई मर्न नदिन, अघि बढाउन र सफलताको शिखर चुम्नका लागि म कमरेडहरूलाई अघि बढ्न आग्रह गर्दछु। उनले केही कुरामा डराउनु पर्ने अवस्था सिर्जना भएको जिकिर गरे। डराउनु पर्ने दुईवटा कुरा देखिन्छन्। म भइन भने पार्टी हुँदैन, के भनेको यो? म भइन भने पार्टीलाई कसले चलाउँछ? यो कस्तो डरलाग्दो कुरा हो, पोखरेलले भनेका छन्। झट्ट हेर्दा यो सामान्य सुनिन्छ, तर यो डरलाग्दो चिज हो। यो डरलाग्दो चिजबाट पार्टीलाई कसरी बचाउने हो, आजको चुनौती यही हो। सरकार फागुन 21मा चुनाव गराउने तयारीमा लागिरहँदा दुई ठूला दलहरू भने संसद पुनर्स्थापना गराउन कसिएका छन्। विघटित संसदको पहिलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा बिउताउने कसरत तीव्र बनाएका हुन्। दुवै दलले आफ्ना विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेका छन्। बहुमत सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने दुवै दलको तयारी छ। अन्य दलहरूको पनि सहमति जुटाउने प्रयास भइरहेको एमाले नेत्री सुनिता बरालले बताइन्। हामी आफ्ना सांसदको त हस्ताक्षर बुझाउँछौँ नै, त्यसमा अरू दलका सांसदहरूलाई पनि थप गर्न सकिन्छ कि भनेर छलफल गरिरहेका छौँ। अरू दलहरूले पनि सहभागी हुन्छौँ भन्नुभएको छ, त्यसो भए हामीलाई बलियो बनाउनेछ, बरालले भनिन्। अदालतले पेशी तोकेको दिन पहिले नै यो सबै हामीले बुझाउनेछौँ।
एमालेका तर्फबाट निवर्तमान प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा मक्सिर 10 गते रिट दायर गरेका थिए। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि राष्ट्रपति, प्रधानमन्त्री सहितका विपक्षीहरूसँग लिखित जवाफ माग गरेको छ। नेकपा एमाले कानून विभागका उपप्रमुख धर्मराज रेग्मीले एमाले एक ढिक्का भएर निर्णय गरिसकेको र काङ्ग्रेसले पनि धेरै सांसदको हस्ताक्षर जुटाएर गए अदालतको मनोविज्ञान बुझ्ने दावी गरे। यस्तै काङ्ग्रेसको तर्फबाट विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम कुमार घिमिरे सहित 7 जना सांसदले छुट्टै रिट दायर गरेका थिए। काङ्ग्रेसले पनि सर्वोच्च अदालतमा बुझाउन आफ्ना सांसदको हस्ताक्षर सङ्कलन गरिरहेको घिमिरेले बताए। त्यतिबेला हतार हतार 7 जनाले मात्र रिट दायर गरेका थियौँ। अहिले अरू पनि सांसद संसद पुनर्स्थापनाको पक्षमा छन् भनेर अदालतमा बुझाउने तयारी गरिरहेका हौँ। घिमिरेले भने, हाम्रा पार्टीका सबै सांसदको हस्ताक्षर हुन्छ। धरौटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भइसकेका छन्। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। त्यही भएर नक्कु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायत नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मक्सिरसम्म यी उनीहरू बीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार घिसिङले सुरुमा रासोपा सभापति मागेका थिए। यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्खु पुगेर लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेकाले रासोपा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि रासोपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किएर उनीहरूले एकताको प्रक्रिया रोके। रासोपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकैले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइ छ। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त भएका छन्। अब उनेपासँग मिल्ने विषयलाई फेरि अगाडि बढाउने र लामिछानेले नै त्यसको अगुवाई गर्ने रासोपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताए। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्ने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो। अब कुलमान र बालेन्द्रसँग भेटघाट गर्न पनि सहज भयो। उनले भने, अहिले भएको प्रगतिमा आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रियालाई उहाँले नै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार थुनामुक्त भएर लामिछाने चितवन पुगिसकेका छन्। उनी आइतबार काठमाडौँ आइरहेछन्। त्यसपछि उनले केही जेन्जीसँग भेट्नेछन् अनि कुलमान र बालेन्द्र मिलाउन लाग्ने रासोपाका नेता शिशिर खनालले बताएका छन्। लामिछाने नभएकैले कतिपय निर्णय गर्न नसकेको उनको भनाइ छ। कतिपय विषय टप लिडरहरू नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्नेछन्। महत्त्वपूर्ण पदको सेयरिङको विषय छ। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति कम भयो, उनले भनेका थिए। उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एउटा पुस्ताको सफलता र समुन्नतिका लागि आफू सबै पद त्याग गर्न तयार रहेको बताएका छन्। हिजो भरतपुर स्थित 24 कोठी चोकमा चितवनवासीलाई सम्बोधन गर्दै लामिछानेले साँच्चीकै एउटा पुस्ताका लागि मिल्ने हो भने आफू सबैभन्दा पहिले त्याग गर्न तयार रहेको बताएका हुन्। उनले परिवर्तन चाहने सबैसँग मिलेर अघि बढ्ने बेला आएको समेत बताए। रूपन्देहीबाट धरौटीमा रिहा भएर चितवन पुगेका लामिछानेले जेनजीहरूको एक थोपा रगत पनि खेर जान नदिने उद्घोष गरे। उनले सुशासनको डण्डा चलाउँदै निर्वाचन समयमै सम्पन्न गर्न वर्तमान सरकारलाई आग्रह पनि गरे। सरकारलाई रासोपाको पूर्ण साथ र सहयोग रहने पनि उनले प्रश्न पारे। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले नेपालको सरकार विदेशी शक्तिले बनाइदिने र ढालिदिने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। बुटवलमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले साना ठूला विकास आयोजनाका लागि समेत विदेशबाट ऋण माग्नुपर्ने अवस्थाले देशको स्वाधीनता कमजोर बन्दै गएको दावी गरे। उनले अब स्वाधीनता बचाउन स्वदेश सुहाउँदो विकास र योजना बनाउन आवश्यक समेत रहेको बताए। साम्पाङले सडक, पुल, खानेपानी जस्ता आधारभूत संरचना निर्माणका लागि पनि विदेशी ऋणमा निर्भर हुनुपर्दा नेपाल माग्नेहरूको देशको रूपमा चिनिन थालेको बताए। गफ र ऋणको भरमा देश नबन्ने स्पष्ट पार्दै साम्पाङले श्रमलाई राष्ट्रिय विकासको मुख्य आधार बनाउनु पर्नेमा जोड दिए। साम्पाङले विदेशबाट ऋण लिएर देश नबन्ने बताउँदै हप्तामा एक दिन देशको लागि श्रम गर्न आग्रह गरे। 6 दिन आफ्नो लागि काम गरौँ, एक दिन मात्रै देशको लागि काम गरे देशको विकास हुन्छ, उनले भने। साम्पाङले चीन, जापान, कोरिया श्रमबाट नै धनी बनेको बताउँदै सबैले काम गर्नुपर्ने संस्कृतिको विकास हुनुपर्ने बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति सहितका पदाधिकारीसँग महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने बारे छलफल गरेका छन्। सभापति देउवासँगको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत सहभागी थिए। त्यस अवसरमा महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा छलफल भए पनि कार्यतालिका कसरी हेरफेर गर्ने भन्ने विषयमा भने टुङ्गो नलागेको सहभागी एक सदस्यले जानकारी दिए।
केही दिनपछि कार्य सम्पादन समितिको बैठकले बोलाउने र त्यही बैठकमा कार्यतालिका हेरफेर हुने बताइएको छ। त्यस्तै विधान संशोधनका लागि विधान संशोधन समिति गठन गर्ने सहमति भएको छ। त्यस्तै विभिन्न समयमा अनुशासनको कारबाहीमा परेकाको बाँकी अवधि मिनाहा गर्ने पनि सहमति भएको बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्रीको सशक्त दावेदार रहेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताएका हुन्। उनले आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढंगले महामन्त्री पदमा उम्मेदवारी दिने समेत दावी गरे। उनले पार्टीका शीर्ष नेताहरूले महाधिवेशनमा दोस्रो तहका नेताहरूमाथि दमन गरी छुट्टी प्यानल बनाएर विद्रोहमा उत्रिने समेत चेतावनी दिए। उनले पार्टीका वर्तमान महामन्त्री गगन कुमार थापाले चलाएको पार्टी आफूहरूले देखिसकेको भन्दै आफूले चलाएको पार्टी जनतालाई देखाउने इच्छा रहेको पनि उल्लेख गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दाउन्ने सडक निरीक्षण गरेका छन्। दाउन्ने सडक खण्डको स्थलगत निरीक्षण गरेर निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका हुन्। सडक विस्तारको क्रममा भएको ढिला सुस्ती किन भइरहेको छ भनेर आफै निरीक्षणमा गएका मन्त्री घिसिङले सडक विस्तारका लागि मेसिन र मजदुर तत्काल थपेर 2 महिनाभित्र सहज रूपमा यातायात सञ्चालन हुन मिल्ने सडक तयार बनाउन निर्देशन दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले निर्वाचनको तयारीमा केन्द्रित भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभामा उनले बाहिर जे बोले पनि एमाले भित्री रूपमा निर्वाचनको तयारी गरिरहेको जिकिर गरेका हुन्। निर्वाचन मुलुकलाई निकास दिने सबैभन्दा सहज विकल्प भएको उनले उल्लेख गरे। उनले दोहोरो चरित्र नदेखाई निर्वाचन प्रक्रियामा एकताबद्ध भएर अघि बढ्न एमालेलाई आग्रह गरे। नेपाली कांग्रेसले पनि निर्वाचनमा जाने संस्थागत निर्णय गरेकाले अब चुनाव सम्पन्न गर्ने कार्य नै राष्ट्रको मुख्य काम भएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने भएका छन्। पार्टीको झापा निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिको सम्पन्न बैठकले उनको नाम उम्मेद्वारका रूपमा सिफारिस गरेको हो। यसअघि उनी सोही क्षेत्रबाट दुई पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। बैठकले समानुपातिक तर्फका उम्मेद्वारको नाम भने टुङ्गो लगाएको छैन। जेएनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै विभिन्न 30 भन्दा बढी जेएनजी समूहको संयुक्त बैठकले मिराज ढुङ्गानालाई संयोजक तोकेको छ। ललितपुरको झम्सिखेलमा बसेको बैठकमा 100 जना भन्दा बढी जेएनजी र आन्दोलनमा सहभागी घाइते शहीद परिवार सहितको उपस्थिति थियो। बैठकले कार्यकारी समिति विस्तारको लागि मिराज ढुङ्गाना, अजय सुडारी र सुनिल सिंहलाई जिम्मेवारी दिएको छ। यसैगरी सल्लाहकार संयोजकमा हरिश भट्ट चयन भएका छन्। वर्तमान सरकारले आन्दोलनको भावना अनुरूप काम नगरेको उनीहरूको आरोप छ। जेएनजी आन्दोलन विरुद्धमा षड्यन्त्र गर्न उद्धत भएकाले भन्दै उनीहरूले वर्तमान सरकार अपदस्थ गर्ने बताएका छन्। सर्वपक्षीय सहमति, सर्वपक्षीय सरकार र संविधान पुनर्लेखन संशोधनको निम्ति संयुक्त जेएनजी आन्दोलन समितिले बृहत पत्रकार सम्मेलन आयोजना समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राजधानीमा शक्ति प्रदर्शन गर्यो। र्यालीपछि भृकुटी मण्डपमा आयोजित सभामा नेकपाका नेताहरूले पार्टी चुनावबाट नभाग्ने र चुनाव तोकिएको समयमा हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत मिलेर बनेको नेकपाले काठमाडौँमा पहिलोपटक शक्ति प्रदर्शन गरेको हो। नेकपाले यसअघि देशका विभिन्न 7वटा सहरमा एकता सन्देश सभा गरिरहेको छ। काठमाडौँमा आयोजित सभामा नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई कुनै पनि बहानामा निर्वाचन मिति नसार्न र सार्ने पार्टी चुप लागेर नबस्ने चेतावनी दिए। उनले सरकारलाई बारम्बार संविधान नमिच्न केही हदसम्म मिचिएको अवस्था छ पनि सरकारलाई चेतावनी दिए। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको 100 दिन पुगेको अवसरमा सन्देश जारी गर्दै चुनाव नै पहिलो प्राथमिकता रहेको बताएकी छन्। एमाले अहिलेको सरकारले चुनाव गराउन नसक्ने भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ। यही बेलामा नेकपाले काठमाडौँमा सभा गर्दै चुनावको पक्षमा अभिमत राखेको हो। दाहालले सरकारले निर्वाचन सहज ढंगले गर्ने वातावरण मिलाउन आग्रह गरे। हामीले भनेका छौँ, सहज ढंगले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन मिति सार्ने दुस्साहस नगर्नुहोला। तपाईँहरूले संविधान बारम्बार मिच्ने कोसिस नगर्नुहोला। संविधान केही हदसम्म मिचिए पनि हामीले देशको असहज परिस्थितिलाई हेरेर यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हौँ। तर सरकारले फेरि निर्वाचन मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। दाहालले वैकल्पिक राजनीतिक शक्तिका नाममा आएका नयाँ दलहरूलाई विचारहीन भुइँफुट्टा स्टन्टबाज भएको आरोप लगाए। माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरूलाई मञ्चमा राखेर सम्बोधन गर्दै दाहालले सामाजिक सञ्जालको भरमा राजनीति गर्नेहरूले बलिदानको इतिहास बोकेको पार्टीलाई हेप्ने दुस्साहस गरेको टिप्पणी गरे। केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, तिनले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त्यो शक्ति हौँ जसले 250 वर्ष पुरानो राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याएका हौँ, उनले भने।
नेपाली कांग्रेसले पुस 26 देखि 28 गतिसम्म काठमाडौँमा गर्ने भनेको 15औं महाधिवेशन मिति सर्ने सम्भावना प्रबल देखिएको छ। पूर्व निर्धारित मिति अनुसार महाधिवेशन सुरु हुन अब 23 दिन मात्र बाँकी छ। क्रियाशील सदस्यता फारममा समस्या देखिएका कारण पुस 26 देखि तोकिएको महाधिवेशन कम्तीमा एक महिना सर्ने निकट स्रोतले जनाएको छ। कुनै विवाद नहुँदा पनि पुस 26 गतेको समयसीमा भेटाउन कठिन कठिन रहेको अवस्थामा क्रियाशील सदस्यता फारममा समस्या आएपछि तोकिएको समयमा महाधिवेशन हुने अवस्था कमजोर बनेको एक पदाधिकारीले बताए। उनले भने 4 लाख प्रति नयाँ क्रियाशील सदस्यता फारम फेरि जिल्लामा पठाउनु पर्ने अवस्था आएपछि अब पुस 26मा महाधिवेशन सम्भव छैन। ती पदाधिकारीका अनुसार पुस अन्तिमसम्म क्रियाशील सदस्यता टुङ्गो लगाएर माघ अन्तिम अथवा फागुन पहिलो सातासम्म महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन पनि नहुने निश्चित जस्तै भएको जनाउँदै ती पदाधिकारीले भने यदि प्रतिनिधि सभा निर्वाचन भइहाल्यो भने त्यसपछि महाधिवेशन हुन्छ। 2038 सालदेखि नुवाकोटबाट निरन्तर चुनाव लड्दै आएका कांग्रेस नेता अर्जुन नरसिंह केसीले आसन्न प्रतिनिधि सभा चुनाव नलड्ने घोषणा गरेका छन्। पार्टीका नेता कार्यकर्ताले क्षेत्रबाट सिफारिस हुन आग्रह गरेकोमा केसीले अघिल्लो चुनावमै अन्तिम पटक भनेर भोट मागेकाले अब चुनाव नलड्ने बताएका हुन्। केसी 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्य भएका थिए। उनी 2043मा हारेपछि सोही निर्वाचनमा जिल्ला पञ्चायत सभापति भएका थिए। त्यस यताका 2048 देखिका 6वटा निर्वाचन लडेका केसीले 45 वर्षपछि प्रत्यक्ष निर्वाचनको दौड छाडेका हुन्। उनी नेपाली कांग्रेसका महामन्त्री गगन थापाका ससुरा समेत हुन्। महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको इम्बोस्ड नम्बर प्लेटको मूल्य सरकारले घटाउने भएको छ। करिब 1 लाख सवारी साधनमा यस्तो प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तालाई आर्थिक भार कम गर्ने गरी शुल्क परिमार्जनको तयारी थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले प्लेटको मूल्य शुल्क घटाउन सिफारिस गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार मन्त्रालयका सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित समितिले मन्त्री कुलमान घिसिङलाई प्रतिवेदन बुझाइसकेको छ। समितिले प्रतिवेदन मार्फत उपभोक्तालाई आर्थिक भार कम हुने गरी शुल्क घटाउन सिफारिस गरिएको र कार्यान्वयनमा कसरी लैजाने भन्ने बारे छलफल भइरहेको निर्देशक यादवको भनाइ छ। निर्देशक यादवका अनुसार हाल प्लेटको मूल्य निर्धारण गर्दा प्लेटको मात्र नभई त्यसका लागि आवश्यक सर्भर, डाटाबेस सञ्चालन र सवारी ट्र्याकिङ गर्ने 10वटा RFID gate तथा 100वटा ह्यान्डहेल्ड डिभाइसको लागत पनि समावेश गरिएको छ। समितिले यी पूर्वाधारको खर्च उपभोक्ताबाट नउठाई सरकार आफैले बेहोर्नुपर्ने र प्लेटको वास्तविक लागत मात्र जनतासँग लिनुपर्ने सुझाव दिएको छ। अहिले एग्रिमेन्टमा सबै खर्चलाई पर प्लेटमा ढालिएको छ। निर्देशक यादवले भने जसले गर्दा उपभोक्तालाई महँगो देखिएको हो, यसलाई हटाउनुपर्छ। सरकारले सुरुमा केही घाटा सहेर पनि पब्लिकलाई सुविधा दिनुपर्छ भनी सिफारिस गरिएको छ। नेपाली चलचित्र परानले प्रदर्शनको 51औं दिन पूरा गरेको छ। नेपाली चलचित्र क्षेत्रमा 51औं दिनसम्म प्रदर्शन हुनुलाई ठूलो उपलब्धिको रूपमा लिइन्छ। दीपक प्रसाद आचार्यले निर्देशन गरेको यो सिनेमाले काठमाडौँ उपत्यकामा रहेका INI cinemas, F Cube cinemas, QFX city square mall, QFX Bhaktapur, CK cinemas, QFX Labi mall, INI cinema Lhotse mall, INI cinema Vishwajyoti, BSR movies र उपत्यका बाहिर बुटोलमा रहेको INI cinemas, Q box, elite cinema Itahari, VFX cinemas, Kawasuti cinemas, QFX Bageshwari लगायतका चलचित्र भवनमा प्रदर्शनको 51औं दिन पूरा गरेको हो। हामीले पारिवारिक कथालाई चलचित्र मार्फत आम दर्शकमाझ पुर्याएका छौँ। यसलाई उहाँहरूले आफ्नै घर र समाजको कथा भएकाले रुचाउनु भयो। हामीले व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफलता पाएका छौँ, निर्देशक आचार्यले भने। यो चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, प्रवीण खतिवडा लगायतका कलाकारले अभिनय गरेका छन्। पुस 3 गतेसम्मको चलचित्र विकास बोर्ड अन्तर्गत रहेको सिनेपा 2 बक्स अफिसमा रहेको तथ्याङ्क अनुसार उक्त चलचित्रले देशव्यापी 17,55,34,530 कमाएको छ। यो कमाइसँगै चलचित्र परान सर्वाधिक व्यापार गर्ने चलचित्रको सूचीमा चौथो स्थानमा छ।